निरन्तर हामी यो क्लासलाई अगाडि बढाउनेतर्फ जानेछौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो क्लासमा स्वागत गर्न चाहन्छु र अब आजको विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। प्रावि खुल्ने सम्भावना छैन प्रभु, प्रावि खुल्छ कि खुल्दैन भन्नुहुन्छ। प्रावि खुल्ने सम्भावना कम छ, त्यति हो मैले थाहा पाएको। प्रावि खुल्ने भएको भए मैले एउटा क्लास टु बी कन्टिन्यू गर्ने थिएँ, हो कन्टिन्यू गर्ने थिएँ। प्रावि द्वितीय पत्र खुल्ने भन्ने कुरो ग्यारेन्टी भएको भए सुरु भइहाल्थ्यो। त्यो नखुल्ने भन्ने सम्भावना बढी भएको हुनाले मैले क्लास नगरेर बसेको हो प्रभु। कि ल मित्रहरू, अब आजको क्लासलाई टु बी कन्टिन्यू अगाडि लैजाउँ। आज हामी वातावरण पुरस्कारबाट आजको क्लासलाई अगाडि बढाउनेछौँ। वातावरण पुरस्कार, वातावरण पुरस्कारबाट आजको क्लासलाई अगाडि बढाउँ। सबभन्दा पहिला हुन्छ, सबभन्दा पहिला यो वातावरणको क्षेत्रमा सबभन्दा महत्त्वपूर्ण पुरस्कार गोल्डमेन प्राइज हो। गोल्डमेन प्राइज 1989मा स्थापना भएको पुरस्कार हो। 1989मा। 1989मा यो पुरस्कारको स्थापना भएको हो। है, रिचार्ड गोल्डमेन र उहाँको श्रीमती रोधा गोल्डमेनले यो पुरस्कार स्थापना गर्नुभएको थियो है। स्थापना गरेका यो दुईजना मिलेर। हाल यसको राशि 2 लाख डलर, 2 लाख डलर यो पुरस्कार राशि पुगेको छ। यस पुरस्कारलाई वातावरणको नोबेल पुरस्कार भनिन्छ। वातावरणको नोबेल पुरस्कार भनिने पुरस्कार यही हो। यसको बारेमा राम्रोसँग जान्नुपर्छ। यसपछि अर्को महत्त्वपूर्ण पुरस्कार छ Blue Planet Prize. Blue Planet Prize 1992मा, ओहो नो पनि कति धेरै भयो, 1992मा स्थापना गरेको हो। 1992मा जापानको आसाही फाउन्डेसनले स्थापना गरेको। यो पुरस्कार चाहिँ 50 मिलियन जापानी येनको पुरस्कार। जापानी येन भनेको जापानी पैसा 50 मिलियन, यसले नेपालीमा भन्नुपर्दा 5 करोड भन्न मिल्यो। त्यसैले यो ठुलो धनराशिको वातावरण पुरस्कार, ठुलो धनराशिको वातावरण पुरस्कार है, वातावरण पुरस्कार हो। सबभन्दा ठुलो धनराशिको है 50 मिलियन जापानी येन भनेको नेपाली भाषामा बोल्दा 5 करोड हुन्छ। 5 करोड येन भनेको धेरै ठुलो पैसा हो। ठुलो धनराशिको वातावरण पुरस्कार तलका मध्ये कुन हो भन्ने प्रकृति आयो भने हामीले यो पुरस्कारलाई चिन्ह लाउन पर्यो। व्याख्या गर्ने, विश्लेषण गर्ने केही गर्नु पर्दैन। वातावरणको पुरस्कार के बापत दिइन्छ हजुर? ए अर्को पुरस्कार छ ग्लोबल 500। यो UNEP भन्ने संस्थाले 1987मा स्थापना गरेको पुरस्कार। UNEP 1987मा स्थापना गर्यो। सन् 1988मा डाक्टर कृष्ण कुमार पाण्डे भन्ने सरले यो पुरस्कार प्राप्त गर्नुभयो। यसको प्रमाणपत्र, पुरस्कार पाएको प्रमाणपत्र, मेडल प्राप्त गर्नुभयो। तर यसमा पैसा थिएन। यो बिना ढेवाको पुरस्कार हो। यो बिना ढेवाको पुरस्कार चाहिँ कतिजनालाई दिन्छ, तर यो बिना ढेवाके पुरस्कारले सन् 2005बाट नाम फेरेर the champion of earth भनेर यो पुरस्कारको नाम राखेको छ। सन् 2005बाट the champion of earth पुरस्कार बनाइएको है। यो पुरस्कारलाई च्याम्पियन अफ अर्थ पुरस्कार भनेर है। गोल्डम्यान होइन, गोल्डम्यान पुरस्कार पहिला $75,000 हो, अहिले $2 लाख हो। पहिलाभन्दा अहिले चेन्ज भएको हो। कृष्ण कुमार पाण्डे कुन देशको हो रे? तपाईँ जुन देशको त्यही देशको हो कृष्ण कुमार पाण्डे है। मैले पहिला 75,000 पढेको। अच्छा, पहिला थियो त है, पहिला 75,000 थियो, 75,000 पढ्नुभयो। अब अहिले बढेर हैन 2 लाख भयो। के अब अहिले बढेर यति भएको छ। यो तीनवटा वातावरण सम्बन्धी पुरस्कार चाहिँ हामीले बिर्सन हुँदैन। हुन त एउटा कन्जर्भेसन प्राइज छ, यो पनि हामी कुरा गरेको सुन्छौँ, the ग्यालेन्टे conservation प्राइज भन्ने प्राइज छ। यस्ता प्राइज कति छन्? यो चाहिँ सन् 1998मा नेपालको एकजना डाक्टर यो कस्तो हाम्रो बाँदर विशेषज्ञ सर हुनुहुन्छ, उहाँले बाँदरमा अनुसन्धान गरे बापत यो पुरस्कार द ग्यालेन्टे कन्जर्भेसन प्राइज हाम्रो मुकेश चालिसे भन्ने सरले पाउनु भएको छ। डाक्टर मुकेश चालिसे उहाँले बाँदरमा स्टडी गर्नुभएको हो। मुकेश चालिसेले $4000 को राशि है, 4000 अमेरिकी डलरको राशिको पुरस्कार पाउनुभएको थियो। उहाँ चाहिँ बाँदरमा अध्ययन गरेर, बाँदर विशेषज्ञ हो उहाँ। उहाँले नेपालमा बाँदर जातिको अध्ययन अनुसन्धान गरेर संरक्षणमा सहयोग पुर्याए बापत भनेर यो पुरस्कार ग्यालेन्टे कन्जर्भेसन प्राइज भनेर उहाँलाई यो पुरस्कार दिएको पाइन्छ। यसरी वातावरणको क्षेत्रमा काम गर्नेहरूलाई दिने महत्त्वपूर्ण पुरस्कारहरू यिनै हुन्, जस्तो हाम्रो कृष्ण कुमार पाण्डे सरले नेपालका बोट बिरुवाको बारेमा अध्ययन गरेर पुस्तक प्रकाशन गर्नुभएको थियो नेपालका सबै बिरुवाहरूको बारेमा। त्यसैले उहाँलाई त्यो ग्लोबल 500 पुरस्कारबाट सम्मानित गरियो। वातावरण संरक्षणमा तपाईँले पनि ठुलो योगदान दिनुभयो भने यी कुनै न कुनै पुरस्कार पाउन सक्नुहुन्छ। हो, मैले भने $4000, $4 होइन, त्यहाँ लेखेको हेर्नु पर्यो खत्री सर। $4000 राशि भनेको छ, $4को कति नेहरू भन्छ भगवान्। ल अघि मित्रहरू यी थिए बा औ स्क्रिन देखिएको छ कि छैन एकचोटि च्याटमा लेख्नुहोस् त। अकस्मात कसरी भाग्यो? Okay, thank you. अब हामी आजको अर्को टपिक्सतिर लागौँ। आजको अर्को टपिक छ वातावरणकै क्षेत्रमा कुरा गर्दै गर्छु, वातावरणकै कुरा गर्नु। आज हामी पारिस्थितिक प्रणालीबाट अगाडि बढौँ। पारिस्थितिक प्रणाली यो त हामीले पढेको छैन। यो वातावरणको क्षेत्रमा पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टम के हो, कति प्रकारका हुन्छन् आदि इत्यादिका बारेमा कुरा गरौँ।
यो इकोसिस्टम शब्द सुरु गर्ने वैज्ञानिक एजी टान्सले हो। एजी टान्सलेले 1935मा, एजी टान्सलेले 1935मा इकोसिस्टम शब्द सुरु गरेको भनेर बुझ्न पर्यो। इकोसिस्टम भनेको अजैविक अर्थात् अङ्ग्रेजीमा यसलाई अबायोटिक भन्छ, निर्जीव तत्त्व भनौँ, र जैविक जसलाई अङ्ग्रेजीमा बायोटिक भन्छ। अजैविक र जैविक तत्त्वको अन्तर्क्रियाबाट बनेको प्रणाली नै पारिस्थितिक प्रणाली हो भनेर जान्न पर्यो। पारिस्थितिक प्रणालीको निवारण गर्ने मान्छे एजी टान्सले हुनुहुन्छ 1935मा। यो हामीले जान्न पर्यो। पारिस्थितिक प्रणाली कति प्रकारको हुन्छ, के हुन्छ आदि इत्यादिबाट हामीले धेरै कुरा जान्नुपर्छ। पारिस्थितिक प्रणाली भनेको जन्तु, वनस्पति र वातावरण बीचको अन्तर्क्रियाबाट बनेको प्रणाली हो। हामी पारिस्थितिक प्रणालीलाई दुई भागमा विभाजन गरेर अध्ययन गर्छौँ। पारिस्थितिक प्रणालीलाई दुई भागमा विभाजन गरेर अध्ययन गर्छौँ हो। एउटा हुन्छ जमिनमा हुने, जसलाई स्थलीय पारिस्थितिक प्रणाली भन्छ। स्थलीय पारिस्थितिक प्रणाली अङ्ग्रेजीमा टेरेस्ट्रियल इकोसिस्टम भन्छ। अर्को हुन्छ पानीमा हुने जलीय अर्थात् एक्वेटिक इकोसिस्टम भन्छ यसलाई। पानीमा हुनेलाई एक्वेटिक र जमिनमा हुनेलाई के भन्छ? टेरेस्ट्रियल। यो स्थलीय पारिस्थितिक प्रणाली पनि धेरै प्रकारका हुन्छन्, जसमध्ये एउटा हो हिमाली अर्थात् टुन्ड्रा इकोसिस्टम हो। त्यस्तै गरेर अर्को हुन्छ उच्च पहाडी। उच्च पहाडी भनेको हाई माउन्टेन भन्छ। अर्को हुन्छ वन प्रदेश। वन प्रदेश भनेको फरेस्ट इकोसिस्टम भनेको हो। त्यस्तै अर्को हुन्छ घाँसे मैदान। नेपालमा पनि यी चारै प्रकारका पारिस्थितिक प्रणालीहरू पाइन्छन्। विश्वमा पनि पाइन्छन्, नेपालमा पनि पाइन्छन्। तर नेपालमा नपाउने विश्वमा पाउने हुन्छन् केही, जस्तो साभना प्रदेश। साभना प्रदेश इकोसिस्टम जो नेपालमा पाइँदैन, किनभने साभना भनेको सुक्खा सुक्खा एकदम बुट्यान भएको ठाउँ। सुक्खा बुट्यानी क्षेत्रलाई साभना प्रदेश भन्छ। यो डेजर्टको नजिक हुन्छ, हाम्रो देशमा यो पाउँदैन। त्यस्तै अर्को हुन्छ मरुभूमि पारिस्थितिक प्रणाली, यो पनि हाम्रो देशमा पाउँदैन।
जलीय पारिस्थितिक प्रणाली चाहिँ दुई प्रकारको हुन्छ। एउटा हुन्छ स्वच्छ पानी, स्वच्छ पानी पारिस्थितिक प्रणाली। अर्को हुन्छ समुद्री पानी पारिस्थितिक प्रणाली। अङ्ग्रेजीमा स्वच्छ पानी पारिस्थितिक प्रणालीलाई फ्रेस वाटर इकोसिस्टम भन्छ। समुद्री पानीलाई मराइन वाटर इकोसिस्टम भन्छ। हाम्रो देशमा यो समुद्रवाला पाइँदैन है, समुद्रवाला हाम्रो देशमा पाइँदैन। हाम्रो देशमा पाइने यो स्वच्छ पानी पनि दुई प्रकारको हुन्छ। एउटा हुन्छ स्थिर पानी। स्थिर भनेको नचलिकन रहने, जस्तो इक्जाम्पलको लागि ताल हो, पोखरी। ताल पोखरीको इकोसिस्टम चाहिँ के हुन्छ भने स्थिर पानीमा हुने हुन्छ। अर्को हुन्छ गतिशील। गतिशीलको मतलब हुन्छ बगिरहने, बगिरहने पानीमा हुने। जस्तो उदाहरणका लागि नदी, खोला, झरना, हैन, झरना आदि हो। यस्तोमा पाउने पारिस्थितिक प्रणाली चाहिँ हाम्रो देशमा प्रशस्तै छ हो। यसरी पारिस्थितिक प्रणालीलाई स्थलीय र जलीय गरी दुई भागमा बाँडिन्छ। त्यसपछि स्थलीयका छवटा भाग पनि थाहा पाइयो। जलीयलाई दुई प्रकार बाँड्दो रहेछ, जसमध्ये एउटा स्वच्छ पानी र अर्को समुद्री पानी हुँदो रहेछ। समुद्री पानी पारिस्थितिक प्रणाली समुद्रमा मात्रै पाइन्छ भने अनि हाम्रो देशमा चाहिँ फ्रेस वाटर इकोसिस्टम पाउँछ। जुन फ्रेस वाटर इकोसिस्टम चाहिँ दुई प्रकारको हुँदो रहेछ। एउटा बगेको पानी गतिशील, एउटा रोकिरहेको पानी स्थिर। रोकिरहेको स्थिर भनेपछि ताल, पोखरी, कुवा जस्ता भए भने, बगिरहेको भनेपछि नदी, खोला, झरना जस्ता भए भनेर हामीले बुझ्न पर्यो, बुझ्न पर्यो। अब तल जाउँ। पारिस्थितिक प्रणालीका प्रकारपछि हामी पारिस्थितिक प्रणालीका तत्त्वहरूका बारेमा पनि कुरा गरौँ। पारिस्थितिक प्रणालीका तत्त्व भनेको के हो? अब पारिस्थितिक प्रणालीका तत्त्व के हुन्छन्, कति प्रकारका हुन्छन्? What are the factors of ecosystem? पारिस्थितिक प्रणालीका तत्त्वलाई मुख्यतया दुई भागमा विभाजन गरिन्छ। दुई भागमा विभाजन गरिन्छ हो। एउटा के हुन्छ? निर्जीव तत्त्व हुन्छ, अजैविक भन्छ। अजैविक अर्थात् अबायोटिक। अबायोटिक निर्जीव तत्त्वहरूलाई अबायोटिक भन्छ भने अर्को सजीव तत्त्व हुन्छ जसलाई जैविक तत्त्व भनिन्छ। यसलाई अङ्ग्रेजीमा बायोटिक भनिन्छ हो। यो दुईटा जान्न पर्यो। अजैविक तत्त्व अन्तर्गत तलका मध्ये कुन पर्छ वा कुन पर्दैन भन्यो भने अजैविक तत्त्वमा हावा पर्छ, पानी पर्छ, माटो पर्छ। हावा, माटो, पानी यी सबै के हुन्? निर्जीव तत्त्व हुन्। त्यसलाई अजैविक भन्दो रहेछ।
त्यसो भए ताप, प्रकाश हैन, आर्द्रता, यी आर्द्रता भनेको हावामा पानीको बाफको मात्रा, त्यसलाई हामी के भन्छौँ? आर्द्रता भन्छौँ। यी सबै चिजहरू के हुन्? अजैविक तत्त्वहरू हुन्। हामीले अजैविक तत्त्व भनेपछि सास नफेर्ने तत्त्व हो भनेर बुझ्न पर्यो। अब आउँछ जैविक तत्त्व भनेको सजीव तत्त्व। पारिस्थितिक प्रणालीमा रहेका सजीव तत्त्वलाई जैविक तत्त्व भनिन्छ। यिनीहरू तीन प्रकारका हुन्छन्। यिनीहरू तीन प्रकारका हुन्छन्। आर्द्रता भनेको हावामा पानीको बाफको मात्रालाई आर्द्रता भनिन्छ है। आर्द्रता ह्युमिडिटी भन्छ अङ्ग्रेजीमा। आर्द्रता भनेको ह्युमिडिटी भन्छ। Humidity, presence of water vapour in air हो। Presence of water vapour in air, हावामा वाटरको भ्यापर कति छ त्यसलाई आर्द्रता भन्छ। हावामा पानीको बाफको मात्रा प्रशस्त भयो भने जीव जन्तुहरू पनि धेरै हुन्छन्, त्यहाँको पारिस्थितिक पनि रमाइलो राम्रो हुन्छ। ल, जैविकलाई तीन भागमा बाँडिन्छ। एउटालाई उत्पादक भन्छ, अर्कोलाई उपभोक्ता भन्छ, अर्कोलाई विच्छेदक भन्छ। यो कुरा त हामीले स्कुल लेभलमा नि पढाएको थियो। उत्पादक भनेको प्रोड्युसर हो हैन, उपभोक्ता भनेको कन्ज्युमर हो, अनि विच्छेदक भनेको टुक्र्याउने, डिकम्पोजर हो है। यसरी जैविक तत्त्वलाई तीन भागमा बाँडिन्छ भन्ने कुरो नि जान्न पर्यो। अब उत्पादक भित्र के पर्छ भने हरिया वनस्पति सबै यसैमा पर्छन्। हरिया वनस्पतिहरू सबै के हुन् त? उत्पादक हुन्। जस्तो लेउ होस्, घाँस होस् वा रुख बिरुवा, ठुला ठुला रुखहरू पनि उत्पादक हुन्छन्, लेउ पनि उत्पादक हुन्छन्। Which can make their food by themselves, जसले आफ्नो खाना आफै बनाउँछन् तिनीहरू उत्पादक हुन्। त्यसैले यिनीहरूलाई स्वपोषक भन्छ। स्व भनेको आफै, पोषक भनेको खाना बनाउने मात्रै। हरिया बिरुवा है, फेरि म नि बनाउँछु भात भनेर फेरि तपाईँ स्वपोषक हुँदैन, ध्यान दिनु होला। उपभोक्ता अर्थात् कन्ज्युमर भनेको अरूमा भर परेर आफ्नो खाना निर्माण गर्ने, खाना प्राप्त गर्ने। यो उपभोक्तालाई पनि तीन भागमा बाँडेर अध्ययन गरिन्छ। एउटा प्रथम उपभोक्ता भन्छ, अर्को द्वितीय उपभोक्ता भन्छ, अर्को तृतीय उपभोक्ता भन्छ। यो के फरक छ? प्रथम भनेको शाकाहारी हुन्छन्, यिनीहरू बोट बिरुवा मात्रै खान्छन्, अर्थात् यो उत्पादकलाई खाएर बाँच्ने जति प्रथम हुन्। उत्पादक भन्नाले हरिया वनस्पति खाएर जिन्दगी चलाउँछन्। तर यी द्वितीय उपभोक्ता चाहिँ के हुन्छन्? यो बोट बिरुवालाई नि खान्छन्, प्रथमलाई नि खान्छन्, दुवैलाई खाने हुनाले यिनीहरू सर्वाहारी हुन्छन्। द्वितीय उपभोक्ता प्राय गरेर सर्वाहारी हुन्छन्। तर मासु मात्रै खाने मांसाहारीहरू चाहिँ तृतीयमा पर्छन्। जस्तो बाघ, चितुवा, गिद्ध होइन, त्यस्तो चाहिँ कहाँ पर्छन् त? तृतीयमा। सर्वाहारी भनेको मान्छे मासु पनि खाने, फलफुल पनि खाने मान्छे द्वितीयमा पर्छ हो।
काग पर्छ, कुकुर पर्छ, स्याल पर्छ, भालु पर्छ, यी सबै द्वितीय उपभोक्तामा पर्छन्। तर शुद्ध शाकाहारी मृग, चरायो, खरायो, गाई, भैँसी जस्ता जीवहरू चाहिँ शाकाहारी जीव हुन्, यिनीहरू प्रथममा पर्दछन्। मानिस स्वभावले के नेचुरल्ली प्रकृतिको हिसाबले प्रथम हो, शाकाहारी हो, तर स्वभावको हिसाबले मान्छे सर्वाहारी हो, द्वितीयमा पर्छ। मान्छेलाई द्वितीयमा मान्ने गर्छन्। यो पनि तपाईँले जान्न पर्यो। भनेपछि यो पारिस्थितिक प्रणालीको प्रकार हामीले स्थलीय र जलीय गऱ्यौँ। स्थलीयमा 6 प्रकारका, जलीयका 2 प्रकारका कुरा गऱ्यौँ। त्यसपछि पारिस्थितिक प्रणालीका तत्त्वको कुरा गर्दैछौँ हामी। उत्पादक, उपभोक्ता र विच्छेदक तीनवटा चाहिँ जैविकभित्र, अजैविकतिर चाहिँ हावापानी, माटो, ताप, प्रकाश आदि चाहिँ अजैविकमा भन्ने कुरा हामीले यहाँबाट जान्यौँ। अब विच्छेदक भनेको मरेकोलाई सडाउने हो, कुहाउने हो। त्यो काम कसले गर्छ? ब्याक्टेरियाले गर्छ। ब्याक्टेरियाहरू के हुन्छन्? विच्छेदक हुन्छन्, विच्छेदक हुन्छन्। ब्याक्टेरियाहरू विच्छेदक हुन्छन्। यो फन्जाईहरू पनि विच्छेदक हुन्। फन्जाई भने क्या हो भन्नु होला फेरि। फन्जाई भनेको यो च्याउहरू छ नि, च्याउ हो, जस्तो च्याउ एक प्रकारको फन्जाई हो। च्याउ बिरुवा त हो, हरितकण हुँदैन। त्यो हरितकण नभएको बिरुवाले अरू बिरुवालाई, जस्तो बिरुवाको बोक्राहरूमा पात विभिन्न भागहरूबाट च्याउ उम्रिन्छ नि, त्यसैलाई खान्छ नि, त्यसैलाई कुहाउँछ नि, त्यसैलाई सडाउँछ नि, त्यसैलाई विच्छेदन गर्छ क्या। विच्छेदन गर्ने भनेको सडाउने, गलाउने, टुक्राउने, माटोमै मिलाइदिने, त्यो चाहिँ विच्छेदक हो। ब्याक्टेरियाले पनि तपाईँलाई कुहाएर सबै माटो मल बनाउँछ, हो कि होइन? फन्जाई भनेको च्याउ ढुसीले पनि कुहाएर माटैमा मिलाउँछ, होइन? त्यस्तोलाई चाहिँ हामी के भन्छौँ? विच्छेदक भन्छौँ है त। अब विच्छेदक यो तलका मध्ये कुन विच्छेदक हो, कुन उपभोक्ता हो, कुन उत्पादक हो भनेर दियो भने चाहिँ तपाईँले चिन्न सक्नुहुन्छ, चिन्न सक्नुहुन्छ है। के दिन्छ परीक्षामा सोही अनुसार चिनेर हामीले चिन्ह लाउने हो। यही आउँछ भनेर अहिले ठोकुवा लाउन सक्ने भए त किन यति धेरै मेहनत गरेर पढ्नु पर्थ्यो र, होइन? परीक्षामा यही आउँछ भनेर हामीले भन्न चाहिँ सक्दैनौँ, यही आउँछ भनेर भन्न सक्दैनौँ, तर यस्तै आउँछ भन्ने हो। अघि त्यसो भए तपाईँले अजैविक तत्त्व पनि चिन्नुभयो, जैविक तत्त्व पनि चिन्नुभयो, जैविक तत्त्वमा उत्पादक, उपभोक्ता र विच्छेदक पनि चिन्नुभयो, होइन त? अब अगाडि बढौँ खाद्य चक्रतर्फ। खाद्य चक्र भनेको फुड चेन भन्छ। फुड चेन बुझ्नु भएन भने फुड साइकल बुझ्नुहुन्छ फेरि कोही कोहीले। फुड चेन खाद्य चक्र अथवा खाद्य साइकल भन्नु र खाद्य चक्र भन्नु र खाद्य के भन्छ चेन र साइकल एउटै कुरा हो। अब यो खाद्य चक्र के हो त्यसको बारेमा कुरा गरौँ। सबभन्दा पहिला उत्पादकबाट कुरा गरौँ। उत्पादकहरूले आफ्नो खाना आफै बनाउँछन्, त्यसलाई प्रथम उपभोक्ताले खान्छ हो। प्रथम उपभोक्तालाई द्वितीय उपभोक्ताले खान्छ। कसले? द्वितीय उपभोक्ताले खान्छ। प्रथम उपभोक्तालाई द्वितीय उपभोक्ताले खान्छ। त्यसपछि आउँछ तृतीय उपभोक्ता। तृतीय उपभोक्ता हो, तृतीय उपभोक्ताले द्वितीयलाई नै खान्छ। त्यसपछिको पालो आउँछ विच्छेदक। विच्छेदकले यो सबैलाई मारेर टुक्र्याएर धुलो पिठो मल बनाउँछ। के बनाउँछ? मल। विच्छेदकले बनाएको मल चाहिँ उत्पादकले लिन्छ अथवा हरिया वनस्पति भन्ने सिद्धियो। हरिया वनस्पतिभित्र सालका ठुला ठुला रुख मात्रै होइन, यो पानीमा पाउने लेउहरू पनि उत्पादकै हो। Which can make their food by themselves, जसले आफ्नो खाना आफै निर्माण गर्न सक्छ, ती सबै के हुन्? उत्पादक। मानौ यो बोट बिरुवा किराले खाएर बाँच्यो, किरा फट्याङ्ग्राहरूले बोट बिरुवा खाएर बाँच्यो भने यो किरा फट्याङ्ग्राहरू के हुन्? प्रथम हुन्। त्यसलाई मानौँ भ्यागुताले खाएर बाँच्यो भने भ्यागुता के हो? द्वितीय। भ्यागुतालाई मानौ सर्पले खायो, सर्प के भयो? तृतीय। त्यसलाई ब्याक्टेरियाले टुक्रा पारेर माटोमै मल बनाइदियो, ल जा, यो के भयो? विच्छेदक भयो। यही यसले बनाएको मल चाहिँ फेरि बिरुवालाई लियो। यसरी जो चक्र चल्छ, यस्तो चक्रलाई हामी के भन्छौँ? खाद्य चक्र। यसलाई के भनिँदो रहेछ? फुड चेन, फुड साइकल। है, यति जान्नुभयो। यसलाई फुड चेन अथवा फुड साइकल भन्छ। लेख्नुभयो होला है, म अलि तल जान्छु। अब खाद्य चक्र अथवा खाद्य साइकलबाट अब हामी खाद्य जालतिर जाउँ। एउटा निरन्तर चल्ने चक्र त खाद्य चक्र भयो। यसलाई खाद्य जाल भनेको के हो? अब हामी खाद्य जाल, फुड वेबका बारेमा कुरा गरौँ। हो, खाद्य जाल भनेको चाहिँ के हो भने दुई वा दुई भन्दा बढी, दुई वा दुई भन्दा बढी खाद्य चक्र, दुई वा दुई भन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाल भनौँ, नेटवर्क, त्यसलाई हामी के भन्छौँ? खाद्य जाल। दुई वा दुई भन्दा बढी खाद्य चक्र मिलेर बनेको छ भने त्यसलाई खाद्य जाल भन्छ। ल हेर्नुहोस् है त, उदाहरणको लागि अघि भने नि हरिया बिरुवा भन्यो है, हरिया बिरुवालाई कसले खायो रे? हामीले अघि भर्खर भन्यौँ, हरिया बिरुवा खाएर किरा फट्याङ्ग्रा बाँच्यो हो, किरा फट्याङ्ग्रा बाँच्यो, त्यसलाई खाएर भ्यागुतो बाँच्यो, भ्यागुता हैन, भ्यागुतो बाँच्यो। तर अब भ्यागुतोलाई खाएर सर्प बाँच्यो, सर्प मरेको सर्प टुक्र्याएर मल बन्यो। त्यो मल कहाँ गयो? जमिनमा, हो कि होइन? त्यो मल कसले लियो? हरिया बिरुवाले। यसरी चक्र चल्यो, यो खाद्य चक्र हो, एउटा हुँदा। तर यहाँ किरालाई कसले खायो? छेपारोले खायो हो, किरालाई छेपारोले खायो। छेपारोलाई कसले खायो? चिलले खायो, चिलले खायो। किरा फट्याङ्ग्रा छेपारोले खायो, छेपारोलाई चिलले खायो, चिल मर्यो। ओ यहाँ अलिकति बाँकी रहेछ, एउटा यहाँ बिग्रेछ है, विच्छेदक लेख्नै बिर्स्यो।
विच्छेदक। सर्प मरेपछि विच्छेदकले टुक्र्याएर अनि मात्र यहाँ के भन्नुपर्ने? मल बनाउनु पर्ने है। विच्छेदकले मल बनायो, मललाई बिरुवा लियो। किरालाई छेपारोले खायो, छेपारोलाई चिलले खायो, अनि चिल मर्यो भने विच्छेदकले टुक्र्याएर मल बनायो। यसरी दुईटा चक्र हेर्नुहोस् त, यहाँ एउटा चक्र यसरी आयो, अर्को चक्र यसरी आयो। यस्तोलाई जालो भन्ने है। मानौँ भोलि भ्यागुत्तालाई चिलले खायो भने अर्को पनि चक्र भयो, सर्पलाई चिलले खायो अर्को चक्र भयो। यसरी धेरैवटा चक्र मिलेर बन्यो। दुई वा दुईभन्दा बढी खाद्य चक्र मिल्यो भने त्यसलाई हामी के भन्ने रहेछ त? खाद्य जाल भन्ने रहेछ, खाद्य जाल भन्ने रहेछ। खाद्य चक्रहरू आपसमा जोडिएर बनेकोलाई खाद्य जाल भनिन्छ भन्ने कुरा जान्न पर्यो। अब अगाडि बढौँ। अर्को एउटा नजानी नहुने कुरा छ है। त्यो के हो भने जीव पिण्डको पिरामिड। जीव पिण्डको पिरामिड। अब यहाँ जीव फुड वेब भनेको छु। जीवपिण्डको पिरामिडलाई पिरामिड अफ बायोमास भन्छ। ल, पिरामिड अफ बायोमास भन्छ इङ्ग्लिसमा। अब जीवपिण्डको पिरामिडको बारेमा जान्नु पर्दा जीवपिण्डको पिरामिडलाई कसरी जनाइन्छ भनेर सोध्न सकिन्छ। अघि कुनै पनि पारिस्थितिक प्रणालीमा हुने उत्पादकलाई आधारभूत तहमा राखिन्छ, त्यसपछि त्योभन्दा माथि प्रथम उपभोक्ता राखिन्छ। प्रथम उपभोक्ता, त्योभन्दा माथि द्वितीय उपभोक्ता राखिन्छ, हो कि होइन? त्योभन्दा माथि तृतीय उपभोक्ता राखिन्छ। हो। यसरी यो उत्पादकभन्दा प्रथम कम, प्रथमभन्दा द्वितीय कम, द्वितीयभन्दा तृतीय कम, यसरी पिण्ड घट्दै, पिण्ड भनेको जोखेर आउने मास, मास है, पिरामिड अफ बायोमास घट्दै जान्छ। यो कहाँ हुन्छ भन्दा कुनै पनि स्थलीय पारिस्थितिक प्रणालीमा यस्तो चित्र बन्छ। यो चित्रलाई सुल्टो चित्र भन्छन्। सुल्टो भनेको सिधा मिलेर बसेको, अथवा अर्को भाषामा यसलाई ठाडो चित्र पनि भनिन्छ। ठाडो वा सुल्टो जीवपिण्डको पिरामिड कहाँ पाइन्छ भन्ने क्वेसन आयो भने केमा चिल्लाउनु पर्यो? स्थलीय पारिस्थितिक प्रणाली हो, टेरिस्ट्रियल इकोसिस्टम, जमिनमा पाउने पारिस्थितिक प्रणालीमा सुल्टो वा ठाडो हुन्छ। त्यसो भए पानीमा के हुन्छ होला भन्ने तपाईँलाई लाग्ला। पानीमा चाहिँ यो पिरामिडको चित्र ठ्याक्कै घोप्टो परेको हुन्छ, किनभने उत्पादकको रूपमा लेउहरू अति कम हुन्छ जोख्दा, त्यसपछि तिनलाई खाने अलि बढी हुन्छन्, किरा माछाहरू आदि इत्यादि, तिनलाई खाने अझ ठुला हुन्छन् र लास्टमा सबैलाई खाने त झन् धेरै हुन्छन्। यो कहाँ यस्तो हुन्छ? पानीमा। पानी भनेको जलीय इकोसिस्टममा चाहिँ यो चित्र के हुन्छ? उल्टो हुन्छ, अथवा यो चित्र के हुन्छ? घोप्टो हुन्छ। उल्टो वा घोप्टो पिरामिडको चित्र कहाँ बन्दो रहेछ? जलीयमा। सुल्टो वा ठाडो चित्र कहाँ बन्दो रहेछ? जमिनमा। यो कुरा जान्न पर्यो, यो कुरा जान्न पर्यो। जमिनमा सुल्टो पिरामिड हुन्छ, पानीमा घोप्टो उल्टो परेको पिरामिड हुन्छ भन्ने जान्न पर्यो। पिरामिडको चित्र बनाउँदा त्यस्तो बन्छ भन्ने कुरो जान्न पर्यो। यस। अब कुरो आउँछ जीव सङ्ख्याको पिरामिड। जीव सङ्ख्या, जीव सङ्ख्याको पिरामिड भनेको के हो फेरि भन्नु होला। जीव सङ्ख्या भनेको जनसङ्ख्याको आधारमा बनाइने पिरामिड अफ नम्बर, नम्बरको आधारमा, सङ्ख्याको आधारमा बनाएको पिरामिड है, पिरामिड हैन। अब जीव सङ्ख्याको आधारमा कस्तो पिरामिड हुन्छ भनेर सोध्यो भने जीव सङ्ख्याको आधारमा सबै पिरामिड एउटै प्रकृतिको हुन्छ। अर्थात् यो उत्पादक, यो प्रथम उपभोक्ता, यो द्वितीय उपभोक्ता र यो तृतीय उपभोक्ता। यो चित्र कहाँ हुन्छ? अहिले हामी स्थलीयमा यस्तो हुन्छ, जलीयमा उल्टो हुन्छ भनेका थियौँ। यो चाहिँ स्थलीय र जलीय दुवैमा सङ्ख्याको आधारले पिरामिड एउटै हुन्छ, सुल्टो हुन्छ त्यो पनि ठाडो हुन्छ। भनेपछि यो उत्पादकको जनसङ्ख्या भन्दा प्रथमको घट्छ, प्रथमभन्दा द्वितीयको जनसङ्ख्या घट्छ, तृतीय बढ्छ। ध्यान दिएर एकछिन यहाँ हेर्नुहोस्। उत्पादक भनेको ल मानौँ एउटा जङ्गलका बोटहरू रुखहरू गर्नुहोस् कतिवटा छ, त्यो उत्पादक हो। त्यसलाई खाने शाकाहारी गर्नुहोस्, त्यो प्रथम हो। यो बोट बिरुवा रुखहरूभन्दा उत्पादक भन्दा यो प्रथम उपभोक्ता मृग जरायो गाई भैँसी कम हुन्छ। त्यसलाई खाने स्याल बाँसोहरू झन् कम हुन्छ, त्यसलाई पनि खाने बाघ झन् कम हुन्छ। यसरी हेर्दा स्थलीय र जलीयमा एउटै हुन्छ जीव सङ्ख्याको पिरामिड। यो हामीले जान्नुपर्छ मित्रहरू। अब हामी आजको पाठको छेउतिर आएका छौँ। केही महत्त्वपूर्ण विषयहरू यहाँ हामी लेख्नेछौँ, महत्त्वपूर्ण विषयहरू। अनि त्यसपछि केही महत्त्वपूर्ण विषयहरू लेखिसकेपछि अनि हामी बल्ल अर्को कक्षातिर लाग्ने हो। त्योभन्दा अगाडि यसलाई टाइम दिउँ। टाइम भयो सर, आइक्यू टाइम भयो भने जानुस्, मैले भन्नु केही छैन हैन। ए सबभन्दा महत्त्वपूर्ण विषयमध्ये एउटा कुरा गरौँ पृथ्वीको। पृथ्वीमा जलीय भाग कति छ भनेर सोध्यो भने 70.8% हो। यसलाई 71% लेख्नुपर्छ। जमिनको भाग कति हो भनेर सोध्यो भने कति हो? 29.2% हो। यसलाई 29% भनेर पढ्ने गरिन्छ। हो, यो हामीले जान्नुपर्छ।
त्यसै गरेर अर्को जान्नु पर्यो वायुमण्डलका बारेमा। मित्रहरू, वायुमण्डलमा सबभन्दा बढी पाइने चाहिँ नाइट्रोजन हो, 78.08% लगभग। त्यसपछि पाइने चाहिँ अक्सिजन हो, अक्सिजन 20.98 होइन, ए होइन 95, 20.95 लगभग यसलाई हामी 21% मान्छौँ। त्यसपछि हुन्छ आर्गन। आर्गन ग्यास हुन्छ 0.93%। त्यसपछि आउँछ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइडको मात्रा बढिरहेको छ भन्ने चिन्ता छ, तर पनि यसलाई 0.04 भन्ने गर्छन्। है, यो 4 अलि पुग्दैन, लगभग यो चारवटाले नै लगभग 100% पुग्यो। अरू ग्यासहरू नगण्य छन्, असाध्यै कम छन्, त्यसैले उनीहरूलाई कम गर्ने गरिन्छ। अर्को हामीले जान्नुपर्ने, एक बिरुवाले औसत 2.7 केजी O2 दिन्छ भन्ने जान्नु पर्यो। औसत एक मानिसले औसत 16 केजी O2 दिनको दिन लिन्छ भन्ने जान्न पर्यो। सबैभन्दा धेरै O2 दिने बिरुवा कुन हो? यो अर्को महत्त्वपूर्ण प्रश्न हो। सबभन्दा धेरै O2 दिने बिरुवा कुन हो? च्याटमा लेख्नुहोस् त। त्यसै गरी 24 घण्टा O2 दिने बिरुवा कुन हो? यो दुईटा बिरुवाको नाम क्रमशः लेख्नुहोला। धेरै O2 दिने बिरुवा पिपल हो भने 24 घण्टा दिन रात अक्सिजन दिने बिरुवा तुलसी हो भन्ने जान्न पर्यो। दिन रात 24 घण्टा दिने तुलसी हो, धेरै दिने चाहिँ पिपल हो भन्ने कुरा तपाईले जान्नुपर्छ, मैले पनि जान्नुपर्छ। यी केही महत्त्वपूर्ण विषयवस्तुहरू भए। अब हामी भोलिको पाठमा हामी जनसङ्ख्या, सहरीकरण र बसाइँ सराईसँग सम्बन्धित जीके आधारित विषयवस्तुबाट सुरु गर्छौँ। हो, भोलिको क्लासमा यी विषयवस्तुहरू सुरु गर्छौँ। रातमा मात्रै दिने होइन, तुलसीले 24 घण्टा दिउँसो राति जतिखेर पनि दिने हो है। ल मित्रहरू, अब हामी दोस्रो पत्रको कक्षा गर्नु पर्यो। र अब दोस्रो पत्रको पनि कक्षा गर्नु पर्यो। अहिले दोस्रो पत्रकै कक्षा छ सर पोइन्ट। ल है, अब हामी भोलि जनसङ्ख्या, सहरीकरण र बसाइँसराई विषय लिएर अगाडि बढ्नेछौँ भन्दै आजको क्लासबाट बिदा चाहन्छु है। अहिले शिक्षक सेवा आयोगको क्लास गर्ने बेला छैन।